मान्य मन्त्रीज्यू बोल्दै हुनुहुन्छ, मैले सोध्न पाउँछु सभामुख महोदय?
बोल्नुहोस् मान्यज्यू।
मैले मान्य अर्थमन्त्रीज्यूलाई मैले अस्ति बोल्ने बेलामा उठाएको कुरा चाहिँ विशेष त यो बजेट कटौतीको विषयमा यो नीतिगत र सैद्धान्तिक कुरा हो। मान्य अर्थमन्त्रीज्यू, यहाँले राम्रोसँग बुझ्नुहोस्। तपाईँले आफ्नो ढङ्गले यसलाई पुष्टि गर्न कानुनी आधार छ हामीसँग, नभएको होइन। आर्थिक कार्यविधि ऐन 2074 को दफा 18 ले त्यो अधिकार दिएको छ। तर त्यसैमा के भनिएको छ भने आंशिक वा पुरा भनिएको छ। हाम्रो नेपालको परम्परामा हामीले अहिलेसम्म गर्दै आएको प्रचलन के हो भने विशेष त बजेट कटौती आंशिक रूपमा हो, पुरा हुँदै होइन। यो जहाँसुकै गएर पनि यो पुष्टि हुँदै हुँदैन। मान्य अर्थमन्त्रीज्यू, यो पुष्टि हुनै सक्दैन, त्यस्तो छँदै छैन। सोलो डोलो एकैचोटि कम्प्युटर क्लिक गरेर बजेट कटौती गर्ने यो चलनै छैन। यसमा गल्ती भएकै छ अर्थ मन्त्रालयको।
ठिक छ, मान्यज्यूको मैले कुरा बुझेँ। यो हजुर।
म यसमा अलिकति राख्छु मान्य अर्थमन्त्रीज्यू, यस्तो छँदै छैन। तपाईँले आंशिक रूपमा कटौती गर्ने हो अथवा सरेन्डर हो। अहिलेसम्म हाम्रो चाहिँ बजेट समर्पणको विधि हो, तर त्यो विधि पनि नगरिकन बजेट कार्यान्वयनमै नगइकन एकैचोटि यत्रो यत्रो बजेट चाहिँ तपाईँको फटाफट कटौती गर्ने कहाँ छ? यो चलन कहाँ छ मान्य अर्थमन्त्रीज्यू? त्यसैले एउटा मलाई यो कुरा गम्भीर छ, मैले त्यही भएर उठाएको। सरकार एउटा विधिमा बस्नुपर्छ, त्यसमा पनि अर्थ मन्त्रालय अझ विधिमा बस्नुपर्छ। यो विधि सम्मत भएन, यो पूर्वाग्रहीपूर्ण पनि छ। किनभने अहिले सत्तारूढ दलभित्रैको चाहिँ जो जो अहिले सरकारमा हुनुहुन्छ उहाँहरू हिजो त्यो बजेट बनाउँदा हुनुहुन्थेन। सायद लाग्ला तपाईँहरूलाई त्यो बजेट हामीले कार्यान्वयन नगरे पनि हुन्छ भन्ने। त्यसैले यसमा कतै न कतै यो विधि मिचिएको छ, पूर्वाग्रहपूर्ण छ भन्ने मेरो एउटा कुरा। र एउटा कुरा मैले यो बजेट कटौतीमा उठाउन खोजेको कुरा यो। दोस्रो कुरा, यो सल्लाह गरेको भन्ने कुरा गर्नुभयो। सायद यो जेनजी आन्दोलनपछि हामी दुई चारचोटि हेटौँडा हामी आफै आएका हौँ। मान्य मन्त्रीज्यूले अथवा मुख्यमन्त्रीज्यूले हामीलाई बोलाउनु भएको छैन। एउटा आधिकारिक रूपमा यहाँहरूले हामीलाई बोलाएर कुनै विषयमा छलफल गर्नु भएको छैन। यो तपाईँहरूको सरकारको आफ्नो निर्णय हो। हामी आफै आएका छौँ, बरु तपाईँलाई भेट्न आएका छौँ, मुख्यमन्त्रीलाई भेट्न आएका छौँ। दलको तर्फबाट हामीले ज्ञापन पत्र दिएका छौँ, हाम्रो दलको धारणाहरू दिएका छौँ। त्यसैले यो कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अर्को कुरा, बहुवर्षीय ठेक्काको कुरा जो छ यो त सरासर बेठिक हो। किनभने यहाँहरूलाई बाटो छ, यहाँहरूलाई बाटो छ। दुईटा मात्रै योजना बहुवर्षीय चाहिँ मापदण्डभित्र पर्ने रहेछ भनेर यहाँले भन्नुभयो, होइन। हाम्रो बजेट किताबमा आएका योजनाहरू मन्त्रालयले चाहँदाखेरि 10 लाखको योजनालाई 10 करोड बनाउन कसैले रोक्न सक्दैन। त्यो उसको आवश्यकता, उसँग डिपिआर छ। यदि कार्यालयले त्यो आवश्यकता ठान्छ, सेवाग्राहीले यो तथ्यसहित ल्याएर पुष्टि गर्छ भने किन हामीले बहुवर्षीय बनाउन सक्दैन? हामीलाई कसैले रोक्न सक्दैन। हामीले त्यो सही नियतले गर्दाखेरि त्यो हिजो धेरै गरेका छौँ, त्यस्ता उदाहरण हामीसँग छ। त्यसैले त्यो होइन। यसको दुईटा मात्रै बहुवर्षीय मापदण्डमा जाने रहेछ भनेर यसको कारण देखाएर अब बहुवर्षीय आयोजना चाहिँ हामीले मन्त्रालयबाट प्रस्ताव लगेर एकैचोटि मुख्यमन्त्री अथवा मन्त्रालय मन्त्रीमण्डलले निर्णय गरेर बहुवर्षीय आयोजना हामीले हाल्न थाल्यौँ भने यो हामी के सुरुवात गर्दैछौँ, के नजिर बसाउन खोज्दैछौँ? त्यसैले यो हुँदैन। त्यसैले यो पनि बेठिक छ। मेरो कुरा त्यहाँ हो। अर्को मैले अन्तिममा अब सकेँ, प्रशासनिक पुनर्संरचनाको मैले न्युजमा आएको हेरेँ। सत्तारूढ दलका मान्यहरूलाई कति थाहा छ, मन्त्रीज्यूहरूलाई कति थाहा छ त्यो, तर तपाईँहरूको अहिले पुनर्संरचनाको आधार चाहिँ तपाईँहरूले बजेटको भोल्युम हेरेर, खर्च हेरेर गर्न खोज्दै हुनुहुन्छ। त्यो होइन, त्यसरी होइन। मैले त्यसमा हेरेँ, आन्तरिक मामिला मन्त्रालय अर्को मन्त्रालयमा गएर सहायक रूपमा गाभिँदैछ। आन्तरिक मामिला मन्त्रालय भनेको एउटा रणनैतिक मन्त्रालय, बजेट कति हो भनेर होइन। भोलि प्रहरी समायोजन भएर आयो भने त्यो मन्त्रालय हाम्रो A1 मन्त्रालय हुन्छ। त्यसैले थुप्रै आधारहरू प्रशासनिक पुनर्संरचनामा थुप्रै आधारहरू हामीसँग सल्लाह लिनुहोस्। कर्मचारीको मात्रै, कर्मचारीलाई मैले इग्नोर गर्न खोजे होइन, तर त्यो कर्मचारीको कोणबाट बजेट खर्च कति, त्यसको भोल्युम कति हो, बजेट विनियोजन कति हो भनेर गर्न खोजिँदैछ। त्यो बेठिक हुन्छ, किनभने त्यो राजनीतिक पुनर्संरचना हुन्छ, त्यसलाई राजनीतिक रूपमा हल गर्नुपर्छ। हो, हामीले सेवाग्राहीहरूको सुविधादेखि लिएर बजेट सबै कुरा हेर्नुपर्छ, तर राजनीतिक कुरा प्रधान हो। त्यसैले मान्य अर्थमन्त्रीज्यू, तपाईँहरूले 7वटा मन्त्रालय जो हिजो हाम्रो प्रदेशहरू सुरुवात हुँदाखेरि जसरी 7वटा मन्त्रालय थियो त्यसैमा जानुहोस्, त्यो सबभन्दा उत्तम छ। त्यसमा केही चलाउनु पर्छ भने सामाजिक विकास मन्त्रालयबाट केही चलाउन सकिन्छ, अर्को एउटा मन्त्रालय थप्न सकिन्छ। होइन भने 7वटा मन्त्रालयमा जानुहोस्। हामीले त्यो पटक पटक भनेका छौँ, हामीले पनि त्यो कोसिस गरे हो। मैले यति कुरा राखेँ मन्त्रीज्यू, धन्यवाद।